प्रचण्डे चोर, प्रचण्डे चोर, प्रचण्डे चोर, भारतीय दलालहरू नेपाल छोड, भारतीय दलालहरू नेपाल छोड, भारतीय दलालहरू नेपाल छोड, भारतीय जलखेल बन्द गर, किताबा जलखेल बन्द गर, किताबा जलखेल बन्द गर।
भारतीय दलाल, भारतीय दलाल, भारतीय दलाल, प्रचण्ड चोर, प्रचण्ड चोर, नेपाल छोड, नेपाल छोड, रञ्जितले नेपाल छोड, नेपाल छोड, नेपाल छोड।
प्रचण्डे चोर, प्रचण्डे चोर, मोदीको धोती
फुकालेर फालिदे,
मोदीको धोती मोदीको धोती
फुकालेर फालिदे, फुकालेर फालिदे।
भनेको भ्रष्टाचार, माफिया, दलाल, देशद्रोही, राष्ट्रघातीहरूलाई सडकबाट सत्तामा हल्लाउने शक्ति हुन् युवा विद्यार्थीहरू भनेको आरिङ्गालको गोल हुन्। युवा विद्यार्थी भनेको राष्ट्रियता र जनजीविकाका मुक्तिका न्यायका पक्षपातीहरू हुन्। आज युवा विद्यार्थी यो भारतीय दूतावासको अगाडि लैनचौरमा उपस्थित भएको मात्र छ, तर यस्तै विचार, यस्तै राष्ट्र भक्ति, देशप्रेमले ओतप्रोत भावना बोकेका शक्तिहरू बुटोलको लुम्बिनीबाट उत्रिएका छन्, पश्चिम धनगढीबाट उत्रिएका छन्, यही काभ्रे, दोलखा, रामेछाप सबैबाट उत्रिएका छन्। त्यसकारण तपाईँ राष्ट्रघाती, राष्ट्रद्रोही, देशद्रोही लेन्डुपले सोचे हुन्छन्, अब यो देशमा संविधान संशोधन हुने छैन। यो देशमा नेपाली जनताको रगत र बलिदानसँग साटेको, 70 वर्ष लामो राजनीतिक बलिदानसँग साटेको संविधान कार्यान्वयन हुन्छ। यो संविधान जनजाति मैत्री छ, यो संविधान थारू मैत्री छ, यो संविधान महिला मैत्री छ, यो संविधान नेपालको विविधतालाई सम्बोधन गर्ने समावेशिताको वैज्ञानिक संविधान छ। मैले क्वेसन गर्न चाहन्छौँ, भारतको संविधान कस्तो छ? भारतले सोचे हुन्छ हाम्रो जस्तो संविधान, मधेसी जनजाति विविधतालाई सम्बोधन गर्ने संविधान भारतले कहिले ल्याउँदैछ? र नेपालको संविधान संशोधनमा भारतीय नागरिकहरू, भारतीय देशप्रेमीहरूलाई हामी यो मञ्चबाट क्वेसन गर्न चाहन्छौँ, नेपालको यो संविधान संशोधनमा तपाईँको के को अधिकार छ? यो संशोधन तपाईँको लागि किन चाहिँ प्रश्न चिन्ह उठिरहेको छ? त्यसकारण हामी भन्न चाहन्छौँ, यो भारतले नेपालको आन्तरिक मामिलामा कुनै पनि दृष्टिकोणले गिद्दी आँखा लाउन तेरो अधिकार छैन। त्यसकारण भारतीयहरू मुर्दाबाद। यो शासकहरूको विरुद्धमा अघि पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ, हिजो नेपालको एकता, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता सम्पन्न देशका निम्ति मुठीभर आफ्नो रगत रहन्जेल पानी मात्र खाएर गोर्खालीहरूले लडेको, भीमसेन थापाहरूले लडेको हामीसँग जिउँदो इतिहास छ। हामी इतिहासलाई दस्तावेजीकरण गर्न चाहन्छौँ, इतिहासलाई रक्षा गर्न चाहन्छौँ। त्यसकारण यस्ता खालका विस्तारवाद विरोधी, साम्राज्यवाद विरोधीहरू, रग एजेन्टहरूलाई हामी खबरदार भन्न चाहन्छौँ। तिम्रो आयु धेरै छैनन्, तिमी अब नाङ्गेचार पारेर छोड्छौ, यो कसम युवा विद्यार्थीहरूले खाएका छौँ भन्ने कुराको उद्घोष गर्न चाहन्छौँ।